कोही यो राजावादी किन नभएको भनेर गाली गर्छन्। हाम्रो कतिजना वकिलहरू हुनुहुन्छ, त्यो राजावादी भइदिएन भनेर गाली गर्छन्। स्वयं राजाको छोरा उहाँ भन्नुहुन्छ राजावादी साजावादी होइन, नेपालवादी बन्नुहोस् भनेर भन्नुभएको छ उहाँ भने उहाँहरूलाई म राजावादी भइन भनेर उहाँलाई गाली गर्नुपर्छ। मुद्दा हाल्न जाने मध्ये कति लड्न जानेलाई उहाँ राजावादीमा भइदिए गजब, उहाँ भयङ्कर खुसी हुन चाहनुहुन्थ्यो। हामी जनतालाई राजा बनाउन हिँडेका हौँ, हाम्रो कुनै विमति छैन। कुनै पनि व्यवस्था, कुनै पनि अगाडिका चिजहरूलाई हामीले गाली पनि गरेका छैनौँ, केही पनि गरेका छैनौँ। सबैले आफ्नो ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ, हामीलाई त्यसमा केही छैन। तर मान्छेको चित्त दुखाइ कहाँनिर छ भन्ने कुरा, दुश्मनी कहाँनिर लिएका छन् मान्छेले भनेर हेर्दै जाँदाखेरि कसैलाई हाम्रो राजनीतिक, हामीले लिएको राजनीतिक धारमा उसको जस्तो राजनीति किन गरेन भन्ने पिर परेको रहेछ। तर यसपटक म यति भन्न चाहन्छु, यदि लोकतन्त्र थिएन भने म जस्तो मान्छेले निर्वाचित भएर सत्ताको विरुद्ध आगो ओकलेर राजनीतिमा आएर मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका, शासकहरूले गरेका बदमासीको भण्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था फेर्न आएका हौँ।